प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रले बिहिबार विषादी आयातकर्ता र विषादी छर्कने व्यवसायीहरूसँग समन्वयात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। खाद्य एवं तरकारी बालीमा विषादी प्रयोग न्यूनीकरण गर्ने उद्देश्यले विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको केन्द्रले विषादी आयातकर्तालाई थप जिम्मेवार बन्न प्रेरित होस् भनी अन्तर्क्रियाको आयोजना गरेको हो। कार्यक्रममा विषादी आयातकर्तालाई भन्सारमा लाग्ने करको प्रक्रियाका विषयमाथि छलफल केन्द्रित थियो। विषादी प्रयोग व्यवस्थापनका लागि कानूनी पक्ष पनि बलियो छ। पहिले भन्दा अहिले विषादी व्यवसायीहरू समेत सचेत देखिनुहुन्छ। तपाईहरूले सामाजिक उत्तरदायित्व थप जिम्मेवार भएर वहन गरिदिनु पर्यो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव ईश्वर प्रसाद रिजालको विषादी आयातकर्ता र खुद्रा विक्रेताहरूलाई आग्रह थियो।
तपाईहरू भनेको यस्तो समुदाय हो जसले चाहिँ ग्रासरुट लेभलमा तल्लो स्तरका जनताहरूसँग तपाईँहरूको प्रत्यक्ष सम्पर्क हुन्छ र यहाँले त्यो विषादी वितरण गर्दाखेरि यहाँले त्यो कुरा बताइदिनु पर्छ। जे छ सत्य, सत्यको पक्षमा उभिनुपर्छ र चाहिँ आफ्नो व्यवसाय मात्रै बढाउने होइन कि मेरो चाहिँ के अरे समाजप्रति पनि मेरो जिम्मेवारी छ, दायित्व छ भन्ने यहाँले बुझिदिनु हुनेछ भन्ने हामीले आशा राख्छौँ।
कार्यक्रममा विषादी प्रयोग न्यूनीकरणका क्षेत्रमा हालसम्म भएका काम कार्यवाहीबारे जानकारी गराउँदै प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर दिल्लीराम शर्माले विषादी प्रयोगमा आबद्ध सबैले विषादीलाई औषधिको रूपमा नभई विषकै रूपमा बुझ्नु आवश्यक रहेको बताउनुभयो। उहाँले काठमाडौँ लगायत देशैभर विषादी प्रयोगको मात्रालाई घटाउन विभिन्न काम भइरहेको भन्दै हाल मौजुद जीवनाशक विषादी ऐन 2048लाई परिमार्जन गरी नयाँ ऐन बनाउने प्रक्रिया समेत भइरहेकाले अब थप प्रभावकारी कदम चाल्ने बताउनुभयो।
रोग र किरालाई व्यवस्थापन गर्ने विभिन्न मेथडहरूमध्ये एउटा मेथड चाहिँ विषादी प्रयोग गर्ने। विषादी प्रयोग गरेर हामीले रोग र किरालाई चाहिँ नियन्त्रण गर्ने र त्यही विषादी प्रयोग गरेर रोग र किरालाई नियन्त्रण गर्नको लागि नै यी व्यवसायी साथीहरू तपाईँहरू चाहिँ त्यसमा संलग्न हुनुहुन्छ प्राइभेट क्षेत्रमा र यहाँहरूले हाम्रा ऐन र नियमको अधीनभित्र रहेर त्यो कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको।
भन्सारमा लाग्ने करका विषयमा चाँडो टुङ्गो लगाउन आग्रह गर्दै विषादी व्यवसायी संघ नेपालका वरिष्ठ उपाध्यक्ष गणेश बानियाले विषादी विक्रेताको क्षमता अभिवृद्धिका लागि थप कदम चाल्नु आवश्यक रहेको बताउनु भएको थियो।
यसले व्यावसायिक साथीहरूको हकहित र व्यवसाय फस्टाउने र आफ्नो जिम्मेवारीलाई महसुस गर्ने हिसाबले सजिलो होस् भन्ने हिसाबले हामीले लागेका छौँ। र यसमा चाहिँ हाम्रो के भने हामीले सर्भिस दिएका छौँ, सर्भिस दिन चाहन्छौँ र सर्भिस दिए बापत हामीले केही मुनाफा पनि लिन्छौँ र त्यसमा हामीले कुनै तलब त लिँदैनौँ, मुनाफा लिन्छौँ। त्यो मुनाफालाई हाम्रो सर्भिस सेवा बापत लिन्छौँ।
विषादी व्यवस्थापन नगरे मानव स्वास्थ्यमा देखा परिरहेका समस्यालाई न्यूनीकरण गर्न सकिँदैन। खाद्यान्न नै मन्द विषका रूपमा उभिएको छ। स्थिति खराब बन्दै गएका बेला विषादीसँग सरोकार राख्ने सम्पूर्णले एक भएर स्वस्थ बाली उत्पादन गराउनु अहिलेको मुख्य आवश्यकता हो। यसका लागि एकीकृत योजना बनाऊ अन्तर्क्रियामा सहभागीको मत थियो।